छ नि फर्सी, यो फर्सीको चाहिँ फर्सीको रोटी बनिन्छ है। र कसरी बनाउने भन्दाखेरि चाहिँ
तपाईँले अस्ति दादालाई मात्रै पार्लेजी बिस्कुट दिनु भएन, मलाई चाहिँ पार्लेजी बिस्कुट दिनु भएन होइन।
यत्रो छ फर्सीको रोटी।
यसरी खाँदैछ भन्नु नि।
यसरी टोक्दैछौँ।
हामी हाम्रो मकै फलेछ त, के हो यस्तो? बिहान बिहानै हाम्रो पाहुना गएको अवस्था। अब खाली पेट रे जो बिस्तारै जा। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको भ्लग सुरु गरिरहेको छौँ। र बिहान भनेपछि हाम्रो सरोज भाइ गइसकेको छ हाम्रो पाहुना। र आज भने सब्जी देख्न सक्नुहुन्छ हजुरले, क्या दामी देखिरहेको छ है त। आजको सब्जी यहाँ न्युट्रेला र फर्सीको मुन्टा, then यहाँ छ करेला आलु फ्राई गर्नुभएको, then यहाँ छ राजमा है। अब आनन्दले खाने हो मम्मी बाबा र म र बहिनी पनि अघि गइसकेको छ स्कुल। हाम्रोमा अजाको दर्शन भइसकेको छ हो। अजा निकै ह्यान्डसम देखिरहेको छ हो, किन भन्दाखेरि खसी बेचेको छ नि त। आयो। र म चाहिँ अब जान लागेको मेन काम चाहिँ छ, यहाँ छ सिमी है, हाम्रो बारीमा फलेको सिमी, त्यो पुऱ्याउनु पर्ने छ तल नै फुपूलाई। अन्त यहाँ अन्डा पनि छ है, बस्तीको अन्डा, त्यो पनि पुऱ्याउनु जानुपर्ने छ। चिटिक्कै अब हो, चिटिक्कै भन्दा के चिटिक्कै हुनु, अब यस्तै हो। ट्र्याक लगाएर हिँड्ने बानी छ। अस्ति पनि गान्तोक पनि म ट्र्याक लगाएर पुगेको थिएँ कि होइन, छक्क परिरहेको थिएँ अझ गान्तोक पनि ट्र्याक लगाएर आएको भनिरहेको थियो मलाई। र आज भनेपछि हाम्रोमा यहाँ छ नि फर्सी, यो फर्सीको चाहिँ के बनिन्छ अझ?
दाम पनि बढ्यो।
दाम पनि फर्सीको रोटी बनिन्छ है। र कसरी बनाउने भन्दाखेरि चाहिँ फर्स्टमा त्यहाँ बफिन मतलब उसिन्नु हुँदैछ मम्मीले हो, फर्सी काटेर। त्यहाँदेखि अरू प्रोसेस चाहिँ भर्याएर भन्छु है त, म गएको अन्डा पुऱ्याउनु ढिलो भयो। र हजुरलाई म देखाउन चाहेँ है त के भन्दाखेरि यहाँ छ फर्सी है त, यो चाहिँ उसिनेको फर्सी देख्न सक्नुहुन्छ हजुरले, यस्तो भएको हुन्छ। त्यहाँदेखि यसलाई चाहिँ मैदा आँटामा हालेर यसरी मिक्स गर्नुपर्ने हुन्छ कि पानी नहालिकन है त। अन्त चाहिँ त्यसलाई डल्लो पारेर मजाले बेल्नु पर्ने हुन्छ हो। म तपाईँहरूलाई फाइनल लुक्स देखाउँछु, यहाँ पछाडि मम्मीले पकाउँदैछ है, एकछिनमा देखाउने छु। तर फर्स्टमा यसरी चाहिँ उमाल्नु पर्ने हुन्छ है त। आलु उसिनेको पाराले होइन हामी बनाउने मान्छे यता फेरि हाम्रो मम्मी हो। अलिकति अँध्यारो हाम्रो किचनमा
हाम्रो किचन त दामी छ।
फेरि लाइट है। हाम्रो आज के भयो, अलिकति गिलो भयो,
गिलो मतलब अलिकति गिलो भएर पिठो अलिक बेसी भयो।
सबै गाइस यहाँ बन्दैछ है त रोटी भयो है। यो चाहिँ तेलमा बनाएको हो, तपाईँहरूले सुक्खा पनि बनाउनु सक्नुहुन्छ, जस्तै सुक्खा चाहिँ यहाँ छ है त। यो मुनि मुनिको सुक्खा है त, म यसमा देखाउँछु अलिक मजाले। पोल्यो यी सुक्खा रोटी चाहिँ यस्तो हुन्छ है त, यी दामी भएको छ। अहिले भने चाहिँ हाम्रो खाजा खाने समय भइसकेको छ है, त्यो पनि फर्सीको रोटी है त।
अब यो खानु पहिला सेतो
म
यो पनि फर्सीको रोटी यस्तो छ।
अलिक ठुलो अझ भएन।
ए यत्रो छ फर्सीको रोटी।
यसरी खाँदैछ भन्नु नि।
यसरी टोक्दैछौँ।
तर के गर्नु, दाँत अलिक एउटा मात्रै रहेछ नि अझ माथि त नि अझ। र अहिले भने चाहिँ म, हाम्रो अजा, अन्त बाबा हो, अलिकति तल्क्यो यता बाबा, अन्त मम्मी छौँ है, खाजा खानु लागि रेडी। र रोटी चाहिँ यस्तो भएको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले।
मेवा पनि छ, फर्सी पनि त्यहीँ छ, रोटी पनि छ, सब्जी पनि छ।
अरू मेवा पनि सब्जी पनि छ है। अब चाहिँ खाने म पनि छु होइन अझ।
खाउँ अब खाउँ।
खम खम अब आउँदैछ अझ मेरो मात्रै खान्छु म त सक्दिनँ। त्यो गाइस यो खायो भने चाहिँ एकदम हेल्दी है त, फर्सीको रोटी एकदम हेल्दी हुन्छ। यसो ट्राई गर्नु होला घरमा, रेसिपी चाहियो भने मलाई भन्नु होला, मेसेज गर्नु होला, म भनिदिइहाल्छु। या त मम्मीलाई कन्ट्याक्ट गर्नु होला लास्टमा चाहिँ।
खाने भए एउटा पठाइदिने पनि होला।
बस्नु नि।
के पठाइदिने रोटी कि
रोटी।
फर्सी?
फाइनली बहिनी आइसकेको छ है। र म भने पनि गमबुट लगाएर रेडी बारी जानको लागि। आएर पनि खाजा खाएर हेर्नु यति धोइसकेको छ बहिनीले। बहिनीले भने यसमा भ्लग गर्छ। अब जाने म माथि घरको माथि बारीमा है। हेलो तिलको म्याडम, छिटो बिहाउँ ल। र आज भने चाहिँ मैले खासै के काम गरेको छुइनँ है। बाबाले भने तल दाउरा मिलाउनु भएको छ, अन्त प्लस दाउरा बोक्नु हुँदैछ है। म एकछिन तल अलिकति काम थियो त्यहाँ गएँ, त्यति नै। आज यो घरको माथिको सिमीबारी र मकैबारीमा पसिसकेको छु मैले भने हो। मम्मी स्कुल घरि बाबाको सर्ट लगाएर। मम्मी हाम्रो मकै फलेछ त, के हो यस्तो? त्यो त कहिलेको दामी फल्नेछ नि त्यति बेला बरु नि। श्री पञ्चमी यो दिल्लीको चाहिँ घर यता छ, हामी आएको छौँ माथिपट्टि। किन आएको भन्दा चाहिँ मकै छाट्नु लागि आएको है त। मकै छाट्दैछौँ, खोले पनि हुने गाईलाई र प्लस घाँस पनि हुने है त भनेर मम्मी उ पर आउनुहुन्छ है त।
र अहिले भने चाहिँ गाइस हामी अजाकोमा आइपुगिसकेको छौँ। भाइ मलाई घरमा फिगोले यस्तो गर्छ हो, उयो आएपछि चाहिँ भाइले यसरी माया गर्नु थालिहाल्छ हो।
ऊ यहाँ सर पनि हुनुहुँदो रहेछ। सर, म गएको अजा बसामा। अजा, यस।
के लिएर
यस हजुर।
के लिएर?
म खाली हात, खाली हात आयो।
खाने।
चिया बनाइराख्नु ल अजा, चिया बनाइराख्नु ल, म ऊ पर गएर आउँछु ल। तपाईँले अस्ति दादालाई मात्रै पार्लेजी बिस्कुट दिनु भएन, मलाई चाहिँ पार्लेजी बिस्कुट दिनु भएन होइन, दादालाई मात्रै दिनु भएन। ठिकै छ। उयो सक्यो आरू रहेछ त है उ त्यहाँनिर। यहाँ भन्छ गाइस अजाले चिया बनाउनु हुँदैछ होइन। अब चियासँग चाहिँ अजाले।
र फिलहालमा चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आजको सब्जी देखाउन मन लाग्यो हजुरलाई है। यहाँ छ सिमी र आलु है, त्यहाँदेखि यहाँ छ बिहानको सुप हो। यति नै छ आज पनि। र खाना खाने पनि बाबा र म मात्रै छौँ है, म मेरो बहिनी नखाने रे नि त। र त्यही कारणले आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.